ल मानन्ज्यू, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार सम्पूर्ण मिडियामा।
नमस्कार, जय माटो, जय देश।
आराम हुनुहुन्छ?
हजुर,
पहिलोचोटि संसदमा छिर्नुभयो हिजो मजाले, कस्तो रह्यो अनुभव?
मजाले एकदम गर्वले छाती चौडा भयो। एउटा देश विकास र निकास गर्नको लागि चाहिँ लामो समयदेखि श्रमदान गर्दै आइरहेको देश चाहिँ एउटा समृद्ध बनाउनुपर्छ र देश समृद्ध बनायो भने हामी सारा नेपालका 3 करोड नेपालीले चाहिँ एउटा सुख सुविधा सहज ढङ्गले भोग्न पाउनेछौँ भन्ने एउटा दृढ सङ्कल्प बोकेर होमिएको पार्टी श्रम संस्कृति पार्टी।
हजुर, अब झापा जिल्लाबाट प्रतिनिधित्व गरेर माननीय संसद बन्नु भएको छ तपाईँ, होइन?
हजुर, झापा भन्नाले हामी देशैभरिको हो।
सँगै हजुर
समानुपातिक उम्मेदवार भनेको 3,85,000 जसले नेपाली जनताले भोट गर्नुभयो नि हामीलाई, हामी देशैभरिको हो।
झापाबाटै जित्नु भएको प्रत्यक्ष उम्मेदवार बालेन्द्र शाह जो 5बाट जित्नु भएको थियो, प्रधानमन्त्री बन्नुभयो, उहाँलाई शुभकामना पनि दिनु भएन भन्ने कुरो छ तपाईँहरूले।
हजुर, होइन, शुभकामना किन नदिनु र? हामी सबै नेपाली हो, नेपाल हामी सबैको हो। हामी सबै सहकार्य समन्वय राम्रो पक्षलाई चाहिँ हामी साथ समर्थन गर्दै आउँछौँ भनेर त हामीले भनिसकेका छौँ त।
हजुर, अब आज मन्त्री परिषद गठन भएको छ, अहिले चाहिँ मन्त्री परिषदको पहिलो बैठक पनि बस्दैछ होइन?
हजुर
जुन बालेन सरकारको मन्त्री परिषद जो 15 जना चाहिँ उहाँले गर्नुभयो, यो मन्त्रीहरूलाई लिएर के छ तपाईँको भनाइ?
हजुर, यस्तो छ, हामी त्यहाँ त्यो कार्यक्रम सकेर लगत्तै हामी यहाँ आइरहेछौँ होइन। त्यो बारेमा अलिकति मलाई जानकारी भइसकेको छैन, आधिकारिक रूपमा जानकारी नपाइसकेसम्म मैले त्यसरी बोल्नु मिल्दैन होइन। हामी सिधै त्यहाँबाट यहाँ आएको छौँ र यहाँ हाम्रो मिटिङ चलिरहेछ, अरू नै विषयमा छलफल गरिरहेछौँ। त्यो विषयमा अध्ययन गरौँला अनि त्यस पछाडि त्यो विषयमा हामी बोल्नुपर्छ। अहिले उहाँ प्रधानमन्त्री भएको चाहिँ हामीले अब सुन्यौँ।
बालेन शाह उहाँ मन्त्रालय विस्तार गर्दै ठिक, उहाँ चाहिँ मन्त्रालय विस्तार गर्दै गर्दाखेरि, मन्त्री परिषद विस्तार गर्दै गर्दा तपाईँहरू यहाँ पार्टी विस्तार गर्दै हुनुहुन्छ, यो काउन्टर हो एक प्रकारले श्रम संस्कृति पार्टीको?
हजुर, यस्तो छ, अब म त त्यो अब उहाँहरूले के गर्दै हुनुहुन्छ, उहाँहरूको भिजन मिसन के हो र हाम्रो के हो भन्ने त त्यो फरक विषय हो होइन। म चाहिँ अब उहाँले जेसुकै गर्नुहोस् अथवा उहाँहरूले के गर्दै हुनुहुन्छ, म के गर्दैछु र मैले देशको लागि चाहिँ योगदान मेरो भूमिका चाहिँ के रहन्छ त्योपट्टि चाहिँ हामी जाँदैछौँ कि।
होइन, उता मन्त्रालय विस्तार गर्दै गर्नु, तपाईँहरूले यहाँ पार्टी विस्तार गर्दै गर्नु होइन?
हो, हजुर हजुर,
यहाँ चाहिँ साधारण सदस्यदेखि लिएर तपाईँले पार्टीको कार्डहरू यहाँ वितरण गरिराख्नु भएको छ नि होइन?
गर्दैछौँ। हजुर हजुर,
यो चाहिँ संयोग हो कि यो के हो खास भनेर नि?
अब आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो भिजन मिसन छ होइन। हामी अब त्यही हो, हामी गृह कार्य गर्दैछौँ हामी।
झापाको लागि के छ तपाईँको पहिलो प्राथमिकता?
अब झापा भन्दा पनि हाम्रो देशभरिकै समस्याहरू हामीले सुझाव पेटिकामा हामीले समस्या सङ्कलन गरेका छौँ हरेक घर घरको होइन। त्यो सुझाव सङ्कलन भएको सुझावहरूको बारेमा चाहिँ हामी संसद भवनमा सडकदेखि सदनसम्म हामी बुलन्द आवाज गर्नेछौँ।
संसद भवन तातिन्छ यसपालि मजाले।
तताउने हो, तर सत्यको पक्षमा बसेर है, गलतको पक्षमा हामी बस्दैनौँ, सत्यको पक्षमा बसेर हामी बुलन्द आवाज गर्छौँ।
हिजो प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री चाहिँ संसदमा शपथ ग्रहण गर्दै गर्दा आउँदाखेरिको दृश्यलाई कसरी सम्झिनुहुन्छ?
सहजै अब प्रधानमन्त्री भइराख्नु भएको छ, अब त्यसको बारेमा मैले खासै
रविजीले नमस्कार गर्दै आउनु भएको थियो सबैजनालाई, बालेनजीले कसैलाई नमस्कार गर्नु भएन, अलिक घमण्डपन देखाउनु भयो भन्ने कुरो पनि छ।
हजुर त्यो कसले घमण्ड देखायो कसले शालीनता देखायो भन्ने त्यो म साह्रै अब खासै मलाई अब आफ्नो आफ्नो स्वभाव हुन्छ नि त होइन। कोही अब झुकेर सबैलाई नमस्ते गर्दै हिँड्नुभयो, कसैले अब यसै गरी गर्नुभयो, त्यो त आफ्नो आफ्नो स्वभाव हो। त्यो त्यसरी त्यो त्यस्तो सानो विषयलाई औँल्याउनु मिल्दैन हामीले, आफ्नो आफ्नो स्वभाव हो त्यो।
हजुर, कतिको आशा गर्नुभएको छ यो सरकारबाट?
त्यही अब बन्नुपर्छ देश, किनभने यो 78 जना जेनजी हाम्रो छोराछोरीहरूले एउटा शहादत प्राप्त गरेर कति हजार त घाइते हुनुहुन्छ होइन। उहाँहरूको सङ्घर्ष एउटा बलिदानबाट भएको हो नि त यो प्रतिनिधि सभा विघटन होइन। त्यसले गर्दा देश बन्नुपर्छ। अब परिवर्तनको पक्षमा छ नेपाली जनता,
हिजो चाहिँ जेनजी आन्दोलनमा पानी बाँड्ने स्वयंसेवक आज गृहमन्त्री बन्नु भएको छ, केही छ तपाईँको प्रतिक्रिया?
केही छैन, जे हुन्छ राम्रै हुन्छ, राम्रै होला, ठिक छ त।
तर उहाँको अगाडि पछाडिको अलिकति चाहिँ विवादित पृष्ठभूमिले हेर्दाखेरि अलिकति चाहिँ सञ्चार माध्यममा पनि।
सबैले भएर देश बनाऊँ, सहकार्य गरौँ। त्यो विषय मलाई थाहा छैन, मलाई थाहा छैन त्यो विषय के होला, सायद के छ कसो छ।
हजुर, अब तपाईँको पार्टीले सरकारमा त जानु भएन, प्रतिपक्षको रूपमा तपाईँहरूलाई चाहिँ गहन जिम्मेवारी प्राप्त भएको छ होइन?
हजुर हजुर,
जनताको माग र चाहिँ जनताको हक हित न्यायको लागि कसरी आवाज उठाउँछ श्रम संस्कृति पार्टीले संसदमा?
हामी त अब हाम्रो पार्टी भनेकै एउटा भुइँ मान्छे होइन। हामी त एउटा आफ्नो माटोमा, आफ्नो स्वदेशी माटोमा चाहिँ उमारेर उब्जाएर एउटा स्वदेशमै अब आफ्ना हात पाखुरा चलाएर चाहिँ श्रम गरेर चाहिँ देशलाई समृद्ध बनाउनुपर्छ भन्ने दृढ सङ्कल्प बोकेर आएको जन्मिएको पार्टी हो। हामी एकदम भुइँ मान्छे हो। अब त्यसै गरी हाम्रो अब विस्तार भइरहेछ। हामी एकदम औजारहरू होइन, कलमको साथसाथै औजारहरू चलाएर चाहिँ हामी श्रमदान गरिरहेछौँ। अब धरानलाई हेर्न सक्नुहुन्छ होइन, एउटा धरानवासी भएको नाताले धरानलाई हेर्न सक्नुहुन्छ। अब त्यहाँ धेरै संरचनाहरू हामीले श्रमदान मार्फत निर्माण गरेका छौँ। जुन निर्माण गरेका श्रमदानबाट आज हामी लाखौँ लाख नगद सङ्कलन गरिरहेका छौँ। त्यसको ज्वलन्त उदाहरण चाहिँ धरानलाई हेर्न सक्नुहुन्छ।
भनेपछि देशैभरि सबै देशै चाहिँ नै धरान जस्तै बनाउने तपाईँहरूको सपना हो, पुरा हुन्छ यो मजाले?
बनाउने हो एकदम एकदम।
अध्यक्षले भन्नुभएको छ,
श्रमदान राष्ट्रव्यापी रूपमा एउटा देशकै आधार हो श्रमदान
हजुर, उहाँले भन्नुभएको छ हामी 1 करोड श्रमदाताहरू बनाउँछौँ यो देश निर्माण गर्नलाई, सम्भव छ?
हो। हो एकदम। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ भन्ने मूल नाराका साथमा हामी लागि परेको 3.5 वर्ष भयो श्रमदान गर्दै आएको। यही श्रमदानको प्रतिफल हो आज म जुन ठाउँमा छु।
हजुर, भनेपछि सुरुबाट नै तपाईँ श्रम संस्कृति पार्टीमा हुनुहुन्थ्यो।
एकदम सुरुवातबाटै।
कतिले अब आयो तपाईँ माननीय बन्दै गर्दाखेरि अब आरोप पनि लाग्यो, काहीँ नदेखेको मान्छेहरू कसरी भए भनेर पनि कतिले काहीँ कुहीँ सामाजिक सञ्जाल पनि देखियो। तर तपाईँले आफ्नो योगदान त पार्टीको चाहिँ गरिराख्नु भएको थियो, आइरहेको थियो।
ए हुनसक्छ हजुर। अब मेरो योगदान, मेरो भूमिका यो श्रमदानमा, यो अभियानमा कति छ भन्ने कुरा अब कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, तर मलाई थाहा छ मैले के गरेँ, म भन्न सक्छु नि त इमान्दारीका साथ मैले के गरेँ भन्ने कुरा मलाई थाहा छ।
हजुर
अरूले भन्नु नभन्नु भन्दा पनि म आफै भन्छु, स्वयं व्यक्ति म हाजिर छु नि त।
हजुर हजुर हजुर। अब तपाईँहरूले चाहिँ हिजो चाहिँ सुकुम्बासी बस्ती पनि अवलोकन गर्नुभयो, के पाउनुभयो त्यहाँनिर?
त्यो हो। हामी त त्यहाँ पुग्न सकेनौँ, अलिक वरबाट बाटो फरक भयो, त्यो भएर हामी पुग्न सकेनौँ।
हजुर
त्यहाँको मलाई केही थाहा छैन। हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू चाहिँ जानुभएको थियो।
हजुर
त्यस्तो समाचारहरू खासै अब उहाँ त हरेक दिन दुखीको घरमा, हरेक दिन दुखीको चुलो चौकासम्म पुग्ने एउटा भुइँ मान्छे हो। उहाँले एउटा कदम उठाउनु भएको छ, अब त्यो सराहनीय छ, प्रशंसायोग्य छ।
हजुर। भनेपछि सुकुम्बासीहरूको पक्षमा अन्याय र अत्याचारको विरुद्धमा गरिब दिनदुखीको लागि बोल्छ श्रम संस्कृति पार्टी मजाले।
एकदम एकदम हजुर
एक प्रकारले सरकारलाई तपाईँले शपथ ग्रहण गर्ने बित्तिकै त्यहाँ गएर चाहिँ आफ्नो आवाज उठाइदिनु भयो, उहाँको पक्षमा बोलिदिनु भयो, सरकारलाई काउन्टर हो, झापट हान्नुभयो तपाईँले?
हजुर हो हो त्यस्तै त्यस्तै हो।
हजुर
ठिक छ, हाम्रो आवाज उठाउनुपर्छ।
हजुर। कसरी व्यवस्थापन गर्दा चाहिँ राम्रो होला अब तपाईँ अनुभवी?
अब हामी धनी गरिब सबै खाले जनताको देश हो नि त, त्यो
हजुर हजुर। महिला नारीहरूको हकहितमा पनि तपाईँ काम गर्नुभएको हिसाबले
सबै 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 खाले समस्या हामी
सुकुम्बासीलाई चाहिँ कसरी समाधान गर्दा राम्रो होला तपाईँको सुझाव?
अब सुकुम्बासी त्यो हाम्रो अब श्रम संस्कृति पार्टीले चाहिँ अहिले हामीले आधिकारिक रूपमा छलफलमा छौँ होइन। त्यस्तो अब हाम्रो पार्टीले निर्णय गरेको सहमतबाट छलफलबाट के निष्कर्ष निक्लिन्छ त्यसमा हामी त्यस पछाडि बोल्छौँ।
अब देशै चाहिँ युवाहरूको हातमा गएको छ जेनजी आन्दोलन पश्चाताप, युवाहरूले चाहिँ नि देश सम्हालेर लाला कि बिगार्ला भन्ने पो डर भइसक्यो भन्ने कुरा छ, कतिले आशंका पनि छ।
हो हजुर।
तपाईँलाई के लाग्छ एउटा आमा भएको हिसाबले, नारी भएको हिसाबले?
अब अहिले यसै होला भन्नुभन्दा पनि समयले देखाइहाल्छ, छिटै देखिन्छ होला कि नहोला भन्ने कुरा। राम्रै होला, हुनसक्छ, आशावादी छौँ, आशा गर्नुपर्छ, भर्सक राम्रै होस्।
आशा गर्न सकियो? हजुर। प्रधानमन्त्रीज्यूलाई तपाईँको के छ चाहिँ नि शुभकामना, सन्देश के छ?
हार्दिक शुभकामना, बधाई। सन्देश अब सबै मिलेर देश बनाऊ। देश एउटा विषम परिस्थितिमा छ होइन, नेपाली जनता रुँदै हिँडेको अवस्था छ, दिन दुखीले एउटा सिटामोल खान नपाएर मरेको अवस्था छ होइन, किसानहरूले मलबिउ नपाएको अवस्था छ, गरिब दुखीले एउटा शिक्षा, रोजगार, स्वास्थ्य, सुरक्षाको हिसाबले उसले एउटा न्याय नपाएको अवस्था छ। त्यो सबै नेपालीको चाहिँ यावत समस्याहरू चाहिँ सुन्ने खालको सरकार बनोस्, त्यही हो शुभकामना।
हजुर, तपाईँहरूको राम्रो कामको लागि सरकारलाई साथ रहन्छ?
एकदम
उहाँको दुईवटा त अझै पुगेको छैन नि त नम्बर, होइन?
हजुर हजुर त्यो होला, हामी समर्थन गर्छौँ राम्रो कामको लागि।
राम्रो कामको लागि, नराम्रोको लागि?
हजुर, नराम्रोको लागि त हामी अब भुइँ मान्छेहरू माटोमा उम्रेको त्यो कहिले हुँदैन।
भनेपछि त्यहाँ लडीबुडी गरेर हुन्छ कि थर्कोमान गरेर हुन्छ कि रोइकराई गरेर हुन्छ कि देशघाती सम्झौता सन्धिहरू सबै रोक्नुहुन्छ मजाले?
सहज ढङ्गबाट रोक्छौँ। हजुर,
कतै एसपिपी पास गरिहाल्ने हुन् कि भन्ने चाहिँ एउटा भय छ नि त, डर छ नि त,
त्यो दुविधामा कोही नपर्दा हुन्छ।
हो?
हो।
तपाईँहरू भइन्जेलसम्म एसपिपी पास हुँदैन।
अब त्यो मैले भनिहालेँ त, हाम्रो पार्टीले के छलफल गर्छौँ होइन, निष्कर्षमा के निकाल्छौँ त्यो पार्टीको निष्कर्ष अनुसार अब मैले त त्यही भनिसकेँ त होइन।
हजुर,
पार्टीको छलफलबाट के निष्कर्ष हुन्छ त्यो हामी छलफलमा बसेर हामी
राष्ट्रघाती सन्धिहरू कुनै पनि मान्य हुँदैन
हुँदैन।
श्रम संस्कृति पार्टीमा। अब माननीयज्यूले हिजो चाहिँ शपथ,
हामीले त हातमा माटो छातीमा हातमा राखेर कसम खाएर आइसकेका छौँ।
हजुर, तपाईँले हजुर
हामीबाट कहिले गलत काम हुँदैन। कसैको डर धम्की होइन भनेर कहिले पनि एउटा देशको अहितको लागि, हामी राष्ट्रको अहितको लागि हामी कहिले पनि त्यस्तो सन्धि सम्झौता, त्यस्तो हस्ताक्षर हामी गर्दैनौँ।
हजुर, अब यता माननीय ज्यू भइसकेको कुरा आयो होइन, माननीय हुनुभन्दा अगाडि नै धरानमा नै तपाईँलाई चाहिँ नि अध्यक्षज्यूले चाहिँ नि माननीय हुने जति जो चाहिँ समानुपातिबाट आउँदै हुनुहुन्थ्यो, तपाईँलाई एक प्रकारको चाहिँ त्यहाँ चाहिँ के गराउनु भएको छ कागज भन्ने सुन्यो, यो के हो खास कुरो?
हजुर, त्यो गराएको छ हामीलाई।
गराउनु भएको छ के भनेर कसो भनेर गराउनु भयो?
हजुर,
यो अलिकति नौलो कुरा आयो क्या।
त्यस्तो चाहिँ अब कुनै त्यस्तो असमय त्यो सन्धि सम्झौतामा हस्ताक्षर गर्नु पाइँदैन। अब हाम्रो केही कसैको डरमा होइन, कसैको धम्कीमा, अब कसैले गलत काम गर्न लगाउँदाखेरि हामीले गर्न पाउनेछौँ। हामीले त्यो माटो छातीमा र हातमा राखेर कसम खाएर आएका छौँ। हामीलाई कसम खुवाइसक्नु भएको छ,
भनेपछि तपाईँहरू माननीय हुनुभन्दा अगाडि नै शपथ पहिला खुवाइसक्नुभयो उहाँले, छुट्टै
खुवाइसकेको छ, सकेको छ। हामीले त धेरैपल्ट कसम खाइसकेका छौँ,
माटो छातीमा राखेर हातमा राखेर,
धेरै धेरैपल्ट भइसक्यो।
भनेपछि धोका हुँदैन जनतालाई कुनै हालतमा।
धोका हुँदैन। हामी आफ्नो व्यक्तिगत स्वार्थमा हामी एक थोपा पनि, हामी एक सेकेन्ड पनि खर्च गर्दैनौँ। जति यो बाँकी रहेको उमेर अथवा मेरो क्षमता, मेरो खुबी, मेरो बलबुताले भ्याएसम्म हामी देशकै लागि लडिरहनेछौँ।
अब अहिले हिजो संसदकै कुरा गर्दा तपाईँहरू हुँदै गर्दा माननीय अगाडि हुनुहुन्थ्यो, उहाँले चाहिँ जस्तो अहिले तपाईँले संसदको लोगो लगाइराख्नु भएको छ, त्यहाँ एउटा नेपालको नक्सासँगै अर्को एउटा चाहिँ कहाँ विदेशी नक्सा एउटा लोगो लाउनु भनेर त्यो विवाद आएको छ नि, खास के हो त्यो?
व्यक्तिगत स्वार्थ छैन। हजुर, खोइ त्यो त मैले त हेर्नै भ्याएको छुइनँ हौ, थाहा भएन मलाई त्यसको बारेमा।
हजुर, त्यो युकेको झन्डा अङ्कित एउटा चाहिँ लोगो लाउनु भएको छ माननीयज्यूले।
खोइ हामी त अहिले एकदम यही यस्तै कामले व्यस्त छौँ कि त्यो बारे मलाई थाहा छैन, थाहा छैन।
हजुर, कतै कारवाही परिन्छ भनेर डरले बोल्नु भएको त होइन?
होइन, कारबाही किन पर्ने? कारबाही हामीले गलत काम के गरेका छौँ र कारबाही पर्ने होइन? तर यस्तो चाहिँ लाग्छ क्या मलाई, एउटा गलत कुरा क्या, उहाँले अब 3.5 वर्ष त्यति धेरै काम गर्नुभयो होइन, उहाँले धेरै काम गर्नुभएको छ, त्यो कामको प्रशंसा कहिले पनि गरिएन क्या।
हो
पत्रकारहरूले कुनै दिन उहाँले त्यो पाइप तान्दै गर्दा, उहाँ पाइप तान्दा लड्दै गर्दा होइन, उहाँको हातभरि ठेला उठेको बेला होइन, उहाँ एक मुठी पानी नखाइकन, एक थोपा एउटा भातको सिता नखाइकन त्यो 24 घन्टा त्यो सडकमा घाँटी घाँटी डुबुन्जेली त्यो चाहिँ पत्रकारले त्यो पत्रिकामा कहिल्यै छापिएन क्या।
हो,
तर त्यो लाएको कुरा, खाएको कुरा, त्यस्तो सानो कुरामा पत्रकारहरूले पनि त्यस्तो चासो चिन्ता नगरिदिए हुन्थ्यो जस्तो लाग्छ क्या, मेरो एउटा व्यक्तिगत बुझाइ चाहिँ।
भनेपछि अध्यक्षज्यूले गरेको त्याग तपस्या।
उहाँले एउटा त्याग तपस्या गरेको त कसैले गरेको छैन नि त अहिलेसम्म, हामीले त्यो देखेकै छैनौँ। तर त्यो विषयमा चाहिँ किन उठान गर्दैन त होइन? त्यो गर्नु पर्यो नि त। उहाँले के काम गर्नुभयो? उहाँले विश्व रेकर्ड राख्नुभयो। उहाँले अरू शीर्ष दलका नेताहरूले अब जस्तो विदेश जाँदाखेरि करोडौँ पैसा खर्च गरेर जानुहुन्छ, उहाँले त उल्टो उहाँबाट 5 करोड 56 लाख रुपियाँ लिएर आउनुभयो।
हो,
त्यस्तो कुराहरू, त्यस्तो विषयहरू उठान गरियोस् क्या, म त त्यो भन्छु क्या। सत्यलाई सत्य भन्नु सक्नुपर्छ क्या सबैले।
अब अरूले नचिनेको, अरूले चाहिँ जसरी विरोधले चिनिराख्नु भएको छ, तर जनताले नचिनेको हर्क साम्पाङ तपाईँले त नजिकबाट च्याल्नु भएको छ।
हजुर,
तपाईँहरू चाहिँ त्यहीँ चिया खाने होइन, घर आँगन हो धरान,
हो, म त 3.5 वर्ष उहाँसँग छु नि सधैँभरि।
कसरी चिन्नु भएको छ तपाईँले ठ्याक्कै?
कसरी चिन्यो त? उहाँ जस्तो देशभक्ति, उहाँ जस्तो देशलाई माया गर्ने मान्छे त अहिलेसम्म नेपालमा जन्मिएकै छैन र अब जन्मिँदैन पनि होला जस्तो लाग्छ मलाई। 3.5 वर्ष उहाँसँगै काम गरेर सँगै भौतिक रूपमा म सँगै छु, तर उहाँको राम्रो कामको प्रशंसा कहिल्यै भएन क्या।
हजुर,
खालि त्यो लाएको कुरा, खाएको कुरा, कहाँ बस्यो, के खायो, पानी खाएको, त्यो कोनि के खाएको हो, त्यस्तो मात्रै कुरा हुन्छ। त्यस्तो नगरिदिनु होला क्या कसैले पनि। एउटा राम्रो मान्छे, एउटा सत्य इमान्दार मान्छे जो चाहिँ एउटा देशलाई देश बनाउँछु भनेर हुटुटी बोकेर आएको मान्छेलाई अँगालौँ क्या, साथ दिउँ क्या, समर्थन दिउँ, त्यो भन्छु क्या म त।
के भन्नुहुन्छ विरोधीहरूलाई?
उहाँको एउटा व्यक्तिगत स्वार्थ केही पनि छैन, खालि उहाँको भिजन, उहाँको मिसन खालि देशै बनाउने मात्रै छ। र पनि उहाँलाई त्यति धेरै काम गर्दा पनि उहाँलाई कस्तो खेदो पाइलो गरेको क्या, मलाई कस्तो चित्त बुझ्दैन क्या सर।
खेदो खन्नु गर्ने कारण नै छैन।
छैन क्या, केही नै छैन, केही छैन, केही छैन। उहाँको गल्ती भन्ने अहिलेसम्म हामीले केही नै देखेका छैनौँ। एक रुपियाँ पैसा भ्रष्टाचार गरेको छैन होइन। एक रुपियाँ पैसा राज्यको नलाइकन करोडौँ करोडौँको अरबौँको संरचना धरान नगरपालिकालाई जोडिदिनु भएको छ उहाँले, किन उहाँको नराम्रो कुरा गर्ने? यहाँ त नराम्रो काम गर्ने मान्छे धेरै छन्, त्यस्तो जस्तो लाग्छ क्या मलाई। हामी सेतोलाई सेतो नै भन्न सक्दैनौँ क्या, अलिकति त्यो हावाको भरको कुरा लिएर हामी नजाउँ क्या।
हो,
हामी जसरी पनि देश बनाउँ न, हामी सबै मिलौँ, हामी सबै जुटौँ होइन। देश हाम्रो हो नि त। अहिले देश भत्केको छ, देश बिग्रेको छ, देश जलेको छ होइन। एउटा अब हामीले नै जलायौँ, अब जस्तो हामीले जलायौँ भन्दा पनि अब जलाउनेहरू कसले जलाए, तर हानि त घाटा त हाम्रो देशलाई भयो नि त, हाम्रो संरचना हो नि त, हाम्रो सम्पत्ति हो नि त।
हाम्रै पालामा देश जल्यो, त्यही त हाम्रो सम्पत्ति हो, हाम्रै पालामा जल्यो।
त्यो सर्वोच्च अदालत हाम्रो भयो, संसद भवन हाम्रो हो होइन, सिंहदरबार हाम्रो हो। भोलि कसले बनाउँछ त? हामी नेपाली नै बनाउनु पर्ने होइन र।
त्यसरी अब त्यस्तो लाग्छ क्या मलाई चाहिँ, एउटा मनैदेखि एउटा देश बनाउँछु भनेर हुटुटी बोकेर आएको एउटा भुइँ मान्छे हो कि उहाँलाई समर्थन गर्नुपर्छ, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै दल होस्, हामी नेपाली हो, सर्वप्रथम हामी नेपाली हो र हाम्रो नेपाल हो।
कतै सरकारमा यसो गइदिएको भए राम्रो हुन्थ्यो जस्तो लागेन पार्टीले
होइन, त्यस्तो अब मैले त्यसरी भन्नु मिल्दैन कि सरकारमा जाने नजाने, अब मेरो अब पार्टीको अध्यक्ष होइन श्रद्धेय उहाँकै विषय हो त्यो होइन, मैले त्यसरी बोलिनँ अहिले।
तपाईँलाई? अफर थियो अरे नि त तपाईँलाई त, मन्त्री दिने यताउति। ए हजुर।
तर मलाई चाहिँ कस्तो लाग्छ क्या, नेपाली हामी नेपालीले चाहिँ किन चिन्न नसक्यो क्या हर्क साम्पाङलाई? उहाँ जस्तो यहाँ 10जना होस् त नेपाल कति छिटो अघि बढ्छ। हामीले त धरानलाई त धेरै अगाडि बढाइसक्यौँ, तर एउटा धरान सुनसरीको धरान मात्रै अगाडि बढाएर भएन, यो नेपालको 77 जिल्ला अगाडि बढाउनु पर्छ भनेर उहाँले हामीले श्रम संस्कृति पार्टी खोलेको हो नि त। त्यो कुरा सबै नेपालीले बुझ्नु पर्यो क्या। अब पनि नेपाली सचेत भएन भने, अब पनि नेपाली जनता चाहिँ एउटा सही र गलत छुट्याउन सकेन भने अब फेरि कहिले कहिले सोच्ने, कहिले छुट्याउने, एकदम गम्भीर विषय छ क्या यो। सबैले सोच्नु बाध्य हुनुपर्छ अब सोच्नको लागि।
होइन, अब अध्यक्षलाई आएको यो चाहिँ हजुर, अध्यक्षज्यूलाई आएको विभिन्न टिका टिप्पणीले गर्दाखेरि अलि भावुक पनि हुनुभयो तपाईँ।
म त कुन दलको भन्नु पनि मन पर्दैन क्या, हामी कुन दलको, हामी त भुइँ मान्छे छौँ नि त, सधैँ सँगै छौँ क्या। उहाँ एक मुठी पानी खानुभएको छैन बिहानदेखि अहिलेसम्म, पानी मात्रै खानुभएको होला सायद, केही खानुभएको छैन। कसको लागि भन्दा उहाँको छोराछोरी, उहाँको श्रीमतीको लागि त होइन नि त, हामी देश र जनताको लागि होइन त। कसले गर्यो यस्तो यस्तो त्याग तपस्या कसैले गरेको छ अहिलेसम्म? काहीँ इतिहासमा कुनै किताबमा पढ्नु भएको छ तपाईँहरूले? छैन नि। अनि त्यति गर्ने मान्छेलाई पनि यसरी खेदो खन्न किन यसो गरिरहेको, चित्त बुझ्दैन क्या मलाई। सहीलाई सही भनौँ क्या, सहीलाई सही भनौँ। जो एउटा सत्यमा टेकेर एउटा हिँडेको छ नि भुइँ मान्छे, उहाँलाई समर्थन गर्नै पर्छ हामी सबैले, जुनसुकै दलको होस्।
अब यत्रो खाइ नखाइ गरेर तपाईँले देशको लागि समाजको लागि गर्दै गर्दा यत्रो गाली आउँदाखेरि, नराम्रो टिका टिप्पणी आउँदा चित्त दुख्छ नि बेला बेला।
चित्त हामीलाई गाली गर्नुहोस् कि बरु उहाँलाई चाहिँ गाली नगर्नुहोस् क्या, मलाई त्यस्तो लाग्छ क्या। यति धेरै काम गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ धरानमा। अब आउनु न धरान, अब सामाजिक सञ्जाल अब आफै युट्युब चलाउनुहुन्छ बाबुहरू होइन, तपाईँहरूलाई थाहा छँदैछ सबै कुरा, हेर्नुभएको होला, घुम्नुभएको होला।
होइन, हामी घुमेका छौँ, हेरेका छौँ हामीले, होइन?
अब 3.5 वर्ष 79 सालभन्दा अगाडि कस्तो थियो धरान, 79 साल पछाडि कस्तो भयो, पानीको अवस्था के थियो होइन, त्यहाँका बाटोघाटा कस्तो थिए, त्यहाँका बाटाघाटा कस्ता थिए, त्यहाँ पानी कस्तो थियो, त्यहाँको सरसफाइ कस्तो थियो, त्यहाँका लागु पदार्थ ओसार पसार दुर्व्यसनीका कुराहरू कस्ता कस्ता थिए, ती कुराहरू अवलोकन गर्नुहोस् क्या तपाईँले।
बगरलाई स्वर्ग बनाउनु भएको छ उहाँले।
तपाईँहरू सबैलाई मैले भन्नु चाहेँ, नेपालैभरि बस्ने जोसुकै होस्, मलाई त त्यो
हजुर, गाली गर्नेहरूलाई के छ तपाईँको सुझाव?
गाली गर्नेलाई पनि मलाई केही छैन। अब गाली गर्नुहुन्छ आफ्नो स्वविवेक उहाँहरूको त्यस्तै होला होइन, म उहाँहरूलाई केही नराम्रो कुरा भन्दिनँ, तर एउटा सत्यको पक्षमा हिँडेको मान्छेलाई चाहिँ चिनौँ हामी सबै नेपालीले, त्यति हो मैले भन्नु चाहेँ।
आँखा चिम गरेर हर्क साम्पाङलाई विश्वास गर्न सकिन्छ मजाले।
आँखा चिम्म आँखा खोलेर विश्वास गर्नुहोस् न, आँखा खोलेर देखिराख्नु भएको छ उहाँले गरेको काम होइन। उहाँ एक मुठी पानी नखाइकन देश र जनताको लागि लडिराख्नु भएको छ सत्यको पक्षमा भने त हामी नेपालीले अँगाल्नु पर्यो नि त होइन। यो भिडियोहरू चाहिँ काटेर नगर्नुहोस् होइन। अब तपाईँहरूले पनि स्वतन्त्र रूपमा पत्रकारिता स्वतन्त्र रूपमा गर्नुहोस्, को राम्रो को नराम्रो छुट्याउनुहोस्, सबैले भएर छुट्याउँ, सबैले भएर देश बनाऊँ। यो देश बिग्रियो, यो देश भत्कियो भने हामी सबै नेपालीले दुःख पाउने हो। हस्, पानी पर्न आँट्यो, हस् पऱ्यो पानी, हस् हस्, शुभ सङ्केत।
हजुर, अब यो चाहिँ अन्तिममा जाँदै, हजुर जाँदै पार्टीमा जोडिन चाहने होइन शुभचिन्तकहरूलाई केही छ सन्देश?
हजुर के भन्नुभयो?
पार्टीमा जोडिन चाहने शुभचिन्तकहरू जो हुनुहुन्छ नि, पार्टीलाई माया गर्ने मान्छेहरू,
यस्तो छ, के छ भन्दाखेरि हाम्रो पार्टीमा जबरजस्ती हामीले त्यो यो त्यो भनेर हामी झुटा आश्वासन हामी देखाउँदैनौँ। एउटा सत्यको पक्षमा हिँडेको मान्छे, एउटा देश बनाउनु हुटुटी बोकेको मान्छेलाई यदि समर्थन गर्नुहुन्छ भने आउनुहोस्, ओपन खुल्ला सदस्यता हामी 100 रुपियाँ लिन्छौँ होइन। हाम्रो त्यस्तो मैले पनि 100 रुपियाँ तिरेर म यो ठाउँमा पुगेको छु आज।
हजुर
मैले 100 रुपियाँ तिरेको छु, सदस्यता लिएको छु, श्रम 100 त 100 त ल ल पानी पऱ्यो भाइ।
100 रुपियाँ तिरेर माननीय बन्नुभयो तपाईँ। बा ल, thank you so much, सफल कार्यकालको शुभकामना।
हस्।